नेपाली राजनीतिक दलहरूमध्ये सबैभन्दा जबरजस्त र मजबुत सङ्गठनको गिन्ती गर्दा निसन्देह नेकपा एमालेकै नाम पहिले आउँछ। एमालेको नेतृत्वमा 10 वर्षदेखि खड्गप्रसाद केपी शर्मा ओलीले एक छत्र राज गरिरहेका छन्। ओलीले एमालेको जबरजस्त नेतृत्व आफ्नो हातमा लिँदा अहिले उनैले देशको वागडोर पनि सम्हालिरहेका छन्। एमालेलाई नेपाली राजनीतिबाट पत्ता साफ गराउन काङ्ग्रेससहित अरू दल एक ठाउँमा मिले पनि समानुपातिकमा जनताको सर्वाधिक मत पाउँदा एमाले नेतृत्वले नै देशको नेतृत्व गर्न सफल छ। तर 2071 सालदेखि निरन्तर सर्वशक्तिमान रहेका ओली अब भने बिस्तारै पार्टीभित्रैबाट घेराबन्दीमा पर्दै गएका छन्। ओलीकै कारण एमालेबाट पन्छिएका र जबरजस्ती पन्छिएकाहरूबाटै ओली घेराबन्दीको शिकार बन्ने सम्भावना बढ्दै गएको छ। एकलौटी ढङ्गको कार्यशैली र आफ्ना नजिकका नेतालाई मात्रै काखी च्याप्ने प्रवृत्तिले एमालेभित्र उनीप्रतिको असन्तुष्टि मौलाउँदो छ। बाहिर प्रष्ट रूपमा नदेखिए पनि त्यही असन्तुष्टिहरू अहिले पोखिन थाल्दा पार्टीभित्रका नेताहरू ओलीको विकल्प खोजिरहेका छन्। परिणामतः ओलीको ठाउँमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गुहार्न बाध्य छन्। पार्टीको सदस्यता समेत नवीकरण गरेकी भण्डारी पनि एमालेका असन्तुष्ट पक्षको आग्रहलाई सम्बोधन गर्ने उचित समयको प्रतीक्षामा देखिन्छन्।
मैले इच्छाएँ भने कसैले निषेध गर्न सक्दैन भन्ने जुन तपाईँको आशय छ, अब सायद मैले इच्छाएँ भने नेकपा एमाले सकारात्मक रूपले सोच्ला कि भन्ने कुरा मैले यसलाई सकारात्मक रूपमै म यहाँको कुरालाई रेस्पोन्स गर्न सक्छु।
एमालेको 34औं सचिवालयको बैठकले कार्यविभाजनमा ठूलो हेरफेर गर्दा अध्यक्ष ओलीले आफू निकटलाई जिम्मेवारीको खात लगाउँदा अन्यलाई भने खाली हात नै पारिदिए। नेकपाको फुटपछि 10 भाइको ट्याग लागेका योगेश भट्टराईको दोहोर्याएर मन्त्री बन्ने सपना पनि ओलीकै कारण तुहिँदा मध्य प्रदेशको इन्चार्जबाट पनि हात धुनु पर्यो। पार्टी अध्यक्षसँग जुहारी खोज्दा भीम रावल घनश्याम भूषालकै हालत हुने डरले नेताहरू ओलीको खिलाफ बाहिर खुलेर बोल्न सक्दैनन्। आफ्नो राजनीतिक भविष्य नै दाउमा पर्ने भएले नेताहरू मौन बस्न बाध्य छन्। तर एमालेबाट ओलीको भाग लिएर वा बलमिचाइबाट नै किन नहोस् त्यसरी पन्छाएकाहरू ओलीलाई बदनाम गर्न वा अप्ठ्यारो पार्न तम्सिएका छन्।
नेतृत्वमा नीति छ, संविधानमा छ, संविधानले दिएको छ, बाटो दिएको छ र नीति बनाउन सकिन्छ। नेताहरू हुन् जसले भन्छन् बोल्छन्, योजना एउटा पनि बनाउँदैनन्। नेकपा एमाले भित्र सबै किसिमका व्यक्तिहरू छन्, काम गर्न सक्ने व्यक्ति छन्, विचार भएका व्यक्तिहरू छन्। तर कमरेड केपी ओलीले अहिलेसम्म नेपालमा समाजवाद निर्माण गर्नको निम्ति यसरी यसरी निर्माण गर्छु भनेर एउटा आर्टिकल लेख्नु भएको छ, तपाईँले पढ्नु भएको छ कहिले?
एमाले अध्यक्ष ओलीलाई अहिलेको अवस्थामा पार्टीभित्र कुनै पनि निर्णय गर्न त्यस्तो केही दबाब छैन। एमालेभित्र सर्वशक्तिमान नेता ओलीले जे भन्यो पार्टीमा त्यही नै सर्वसम्मत हुने गर्छ। ओलीको बोली नै पार्टीको विधान सरह हुने गर्छ, जसलाई ओली प्रवृत्तिको रूपमा टिप्पणी गर्ने गरिन्छ। तर अहिले ओलीलाई पहिलेको जस्तो सहज पनि छैन, जुन कुरा उनैले बताउने गरेका छन्। पार्टीको आन्तरिक लोकतन्त्र भन्दै पार्टीभित्र गुट उपगुट निर्माण गरेर उक्साउनेहरू बढेको भन्दै उनको असन्तुष्टि पोखिन थालेको छ। पार्टीभित्र गलत प्रवृत्ति र विसङ्गतिहरू देखिएको र यसले पक्ष र विपक्षमा पार्टीलाई दोहोर्याउन मद्दत गरेको ओलीको टिप्पणी छ। जालसेलको दायरा सानो हुने भएकाले गुट उपगुटको राजनीतिले कोही सफल हुन नसक्ने तर्क गर्दै ओली आफू विरुद्धको रणनीतिलाई परास्त गर्ने कोसिस गरिरहेका छन्।
गुटबन्दी गरेर, पक्ष विपक्ष गरेर, जालझेल गरेर कोही पनि सफल हुँदैन। जालझेलको दायरा सानो हुन्छ, सफलताको दायरा फराकिलो हुन्छ। जालझेलबाट एकछिन सफलता मिले जस्तो भए पनि सफलता मिल्दैन, त्यो सानो दायरामा झन् खुम्चिन्छ। किनभने जत्रै ठुलो भने पनि जाल भनेको समुद्र समेट्दैन, त्यसले जालले सिँगै तलाउ समेट्दैन, त्यो त एक छेउमा हान्ने हो। यो जाल भनेका पनि त्यस्तै एक छेउमा हान्ने चिज हो नि, क्या एक छेउतिर।
नेताहरूलाई गुट र उपगुटमा नलाग्न सन्देश दिने ओली आफै आफ्नालाई काखा र अरूलाई पाखा गर्ने प्रवृत्तिलाई छाड्न सकेका छैनन्, जसले गर्दा उनी आफै आफ्नो साख गुमाउँदैछन्। हिजो ओलीसँग नजिक भएकाहरू अझ भनौँ धर्मपुत्रकै संज्ञा पाएका गोकुल बास्कोटा, महेश बस्नेत जस्ता नेताले पनि अहिले ओलीको गुणगान गाउन छाडेका छन्। आफ्ना प्रतिस्पर्धी र आलोचकलाई बाइकट गर्ने कार्यशैली र दम्बले सर्वशक्तिमान ओली पार्टीमा बिस्तारै कमजोर बन्दै गएका छन्। यसले उनी विरुद्धको विरोधी आवाज बलियो बन्ने सम्भावना बढ्न थालेको छ भने सङ्गठनात्मक रूपले बलियो एमाले आन्तरिक विवादमा फस्ने जोखिम बढ्दै गएको छ।